हेलो, हजुरहरूलाई स्वागत छ जुनु राई बान्ता ब्लगमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। आजको भिडियो चाहिँ स्पेसल हाम्रो शोरिना छुना जेठीको फुपाजु पुसैँ खस्नु भएको छ। उहाँलाई स्वर्गमा उहाँको आत्माले शान्ति मिलोस्, स्वर्गमा बास मिलोस् भनेर उहाँको सम्झना स्वरूप पुसैँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो भिडियो बनाइराखेको छु साथीहरू। अब यहाँ गेउरे पुल बनाउनुको लागि चाहिँ माथिल्लोपट्टि पुरा रिबिन लाएर दह्रो बाटो बनाएछ। काम पनि छैन, फुर्सद पनि छैन भन्दै कहिलेको बिहा कहिलेको मलामी। आज पनि छोरो भन्नुहुन्छ नि बिहेमा जानलाई भ्याइनँ है, अब यस्तो आएको पनि मलामी त पुऱ्याइराख्छ छोरो भनेको नि मलामी पुऱ्याइहिँडेको। आज हाम्रो नवीन काकाको जेठा भेना शोरिना छुनाको पुसैँ। ए आइपुग्नु भयो दाइ? उता हिँड न, उता जाँदैन र। ए हाम्रो पुसैँ हजुरको पनि आज दाह संस्कार गर्नुलाई गेउरे खोलामा यहाँनिर ल्याइसक्नु भएको रहेछ। हामी दमकबाट है आउँदा आउँदा यो बेला भयो भने जस्तै भइरहेछ। ए अघि ल्याइ पुऱ्याएको कि?
अब उता के गर्दैछ हौ?
ए थिएन त।
हाम्रो दिदी तल थियो। तिनखे अँ।
पूजा
एकछिन सम्पूर्ण मलाई उपस्थित मलामीजनहरू होइन, एकैछिनसम्म म ध्यान आकर्षण गराउन चाहेँ ल।
छोरी देख्नुभयो? देखेँ, चिन्छु।
छिटो बोल्छ नातिनी। हाम्रो पुसैँ हजुरलाई यहाँ मन धारण कार्यक्रम गरिरहनु भएको छ सबैजना।
जिल्लाका तुम्बापो समाज सङ्घ जिल्ला कार्य समितिको अध्यक्ष लगायत म
हाम्रो नवीन काकाको चाहिँ जेठा भेना बित्नुभयो, अस्ति साइला भेना बित्नु भएको थियो, आज जेठा भेना बित्नुभयो। के गर्नु, जन्मिनु र मर्नु जिन्दगीको कथा हो भने जस्तै हुँदो रहेछ। छोरा त्यहाँ हाम्रो जेठी शोरिना छुना, हाम्रो पुसैको पनि आज अन्तिम दाह संस्कार यहाँ गर्दै हुनुहुन्छ। झन्डा ओढाउने कार्यक्रम गरिरहनु भएको छ यहाँनिर चाहिँ।
सदस्य
ए यता छोरीहरू यता।
वार्ड अध्यक्ष होला।
सबको उमेरमा आज छोडिरहँदाखेरि उहाँको लागि तुम्बापो समाजबाट बन्धुबाट गरिने एउटा श्रद्धा सुमन यहीँ समाप्त भएको घोषणा गर्दछु।
हाम्रो नवीन काका सयपत्री फोटो स्टुडियो जमानाको अस्ति साइला भेनाको सद्गत गर्दै आज जेठा भेनाको के गर्नु यस्तै छ। हाम्रो पुसैँहरू बित्या बितै हुनुहुन्छ। आफ्नो परम्परा अनुसार यहाँनिर सातो ठाउँमा सातो बोलाएको होला।
मलामीजनको सातो निकालेको।
ए सातो निकालेको
त्यो घडी गर्दा भएर खन्छ मात्रै यो।
बिचरा छोरी चाहिँ रुँदैछ यहाँनिर। जुनुमा पनि आइपुग्नु भएछ है।
खुकुरीले हेरप हेरप काटे यस्तो गर न हौ।
हाम्रो पुसैँ हजुरलाई स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली।
आयो है तिम्रो भाग यति हो है, भोलि पर्सि हामी आउँदाखेरि राम्रो माथि कमाइ गरिराख्नु, फेरि परिन्छ नि कमाइ गऱ्यो भने त।
कोपाको स्वर्गमा बास होस् भन्नुपर्छ।
डढाइदिनु पर्ने।
अन्त झन्
डढाइदिनु
मलामीजनहरू सबै फर्किने कार्यक्रम भइरहेछ। मलामीजनहरू सबै फर्कँदै। ला दुर्गा दाजु लु कुद्ने बेला भयो छिटो। आज हाम्रो शोरिना फुपूको पुसैँलाई चाहिँ यहाँ आज सद्गत गरिवती फर्किने कार्यक्रम हाम्रो फुपूहरूसँग मलाई भेट भइगयो। हाम्रो आमा हजुर चाहिँ खै पिलित्तै कता हराउनु भयो फेरि।
आमा हजुर हरायो, छोरीले पनि।
ला हो, हाम्रो आमा त उ पर पो पुग्नु भएछ।
लट्ठो पहिला दाहिने अनि देब्रे अनि दाहिने गर्नु।
लु सु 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 लु हौ,
यहाँ पानी एउटा गरे हात धुने हो।
खाजा कार्यक्रम आए होइन। जुनुमा त खोज्दा खोज्दा हराउनु भयो त, यहाँ पो बस्नु भएछ।
म त फेरि बस्नु भनेर यहाँ बस्नु नबसेको अनि यहाँ बस्नु पऱ्यो भने सक्दिनँ अनि।
अँ लिएँ त मैले, अरू टाढोकोलाई दिउँ न। साह्रो राम्रो गर्नुभएछ हौ, सबैलाई हात हातमा भएपछि होइन कति कति भनेर एउटा भए हुन्छ हौ, अरूलाई देऊ नै। ल ल ल ल, सोनम पनि बिहेमा जानु पर्ने, ढिलो भइसक्यो। बाँड्ने हाम्रो काकी श्रीहरू चाहिँ यहाँनिर भान्से। हाम्रो शोरिना, हाम्रो छुना साइली कतिमा पो सार्दै साड भाइ ऊ भयो।
भदौ असोज कार्तिक मङ्सिर 4 महिना।
4 महिनामै। लु भान्जी पार्टीहरू यता हाम्रो पार्टीहरू गएको है म। ल ऊ सोनम आइपुगेछ हौ। सोनम पनि बिहेमा जाने हतार छ त्यसलाई। लाग्यो हाम्रो पुस्नेहरूलाई के गर्नु, मायाले संसार थाम्दैन भनेको यस्तै रहेछ। फेरिका रोड काट्नु पनि कति गाह्रो हो अहिले त। आमामामामा, छोरा तल्लो पारी छ, म तल्लोपट्टि जानुलाई गाडी आएको आएकै गर्छ त हौ। उताबाट आउँछ घरि उताबाट आउँछ हौ गाँठे। हाम्रो शोरिना फुपूको पुस्तालाई दाह संस्कार गरेर लाग्यो घरतिर। अहिले त जताततै बाटो बनाउने कार्यक्रम भइरहेछ। के गर्नु है साथीहरू, जिन्दगी यस्तै रहेछ। दिन पछिको रात, रात पछिको दिन होइन, कभी खुसी कभी गम। यता पुसैलाई पनि सद्गत गरिवरी छोरो पनि अब उता बिहेमा नगई नहुने है, बिहेमा जानलाई एकदम तयारी अवस्थामा हामी अब मलामी सद्गत गरिवरी घरतिर लाग्दैछौँ साथीहरू। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै हजुरहरूको साथ सपोर्ट माया पाइरहँ। Bye bye, take care, love you all. अब आउने नयाँ नयाँ भिडियोमा भेट्नुपर्छ है साथीहरू। सोनाम यहाँ आइज त, हाम्रो डेकोरेसन हेर्नु, बहिनीलाई स्वागतमा, ज्वाइँलाई, छोरीलाई स्वागत भने त छोरा पो कपाल आउँछ त हौ। कस्तो छ त कान्छा? मेरो छोराले पनि अब बुहारी ल्याउँछ क्या हो भनेको त उही कपाल कोर्छ, के गर्नु र। अ सोना टक्क बुहारी हेरेर आउने गयो मेरो छोरा। बहिनी सिहारी वरी बहिनी ज्वाइँलाई खानपान गरेर साथीको जन्ती जाँदैछ, आफ्नो जन्ती कहिले जाने हो मेरो छोराको नि।
दुई तिनवटा ल्याइदेला र फेरि ल्याइदिएर भन्दै प्रसार प्रसार गर्दा गर्दा लास्टमा भरे फेरि एकैचोटि दादाले दुईवटा तिनवटा ल्याइदियो अरे, अनि फेरि हेरेको हेरे
ओ र यहाँ बहिनीको दुई तिनवटा छोराछोरी जन्मिसक्यो, मेरो छोराको बुहारी खोज्दा खोज्दा कुन भित्र आउनु कुन नभित्र आउनु होइन, गाह्रो छ हौ, गाह्रो छ।